Hello everybody, good afternoon, good morning, good evening. यो भिडियोमा समस्या भइहाल्यो। योभन्दा पहिले मैले भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले जे कुरा अहिले वर्णन गर्न गइरहेको छु, अब वर्णन गर्नेवाला छु, त्यही कुरा अघिल्लोमा वर्णन गरिसकेँ, फेरि बनाउनु पर्ने भयो किनभने अघिल्लोमा भिडियो पुरै ब्लर भएछ, क्यामेराको फोकस उड्यो। एकपल्ट फोकसलाई फेरि चेक गरिहालौँ है त। ल, फोकस ठिक छ अहिले? ओके, मलाई लाग्छ अब ठिक छ। म त के भन्न आएको, म त अब रिसाउँछु बोल्दै बोल्दिनँ, यो वाला कुरो। म त विज्ञान पढाउँछु अबदेखि। मैले अङ्ग्रेजीमा साइन्स पढाइसकेँ, यो वर्षलाई चाहिँ म नेपालीमा विज्ञान पढाउँछु। र त्यो विज्ञान पढाएर अब मलाई विज्ञान गुरु भन्न कुनै पनि अप्ठ्यारो पर्दैन होला हजुरहरूलाई, एकदमै सजिलो तरिकामा विज्ञान गुरु भन्न पाइन्छ। ठिक छ, म नेपालीमा विज्ञान पढाउँछु। विज्ञानभित्र हामीसँग विभिन्न संकायहरू छन्, भौतिक शास्त्र, रसायन शास्त्र, जीव विज्ञान, होइन, अनि त्यसपछि खगोल, अनि खगोल विद्या त हामी पढाउँदैनौँ, कुरा आइहाल्यो, यसमा चाहिँ भूगोलको बारेमा पढाइन्छ बरु। ओके, ठिकै छ। अब त्यो कुरा हेर्दै जान्छ हामीले, यसमा के कस्ता कुराहरू छन्। हामीले कुनै पनि वस्तुको बारेमा, कुनै पनि वस्तु कुन अवस्थामा छ, कुनै पनि वस्तु कुन अवस्थामा हुँदाखेरि यसभित्र हुने मात्राको बारेमा पढ्छौँ हामीले। यो मात्राले मापन गर्ने तरिकाहरू पढ्छौँ हामीले, विभिन्न सूत्रहरू पढ्ने गर्छौँ। रसायनशास्त्रभित्र गयौँ भने त्यो वस्तुको आन्तरिक रासायनिक जुन तत्त्वहरूको मिलनको जुन तरिका छ, यो के छ, कसरी मिलेको छ, कसरी बनेको छ, होइन त, त्यो कुराहरूको बारेमा पढ्छौँ। जीव विज्ञानमा गयो भने हामीले कुनै पनि वस्तुहरूले, ए सरी होइन, कुनै वस्तु भनिँदैन, कुनै पनि जीव जीवाणुहरूले आफूलाई कसरी चाहिँ प्रजननमा ल्याउँछन्, कसरी आफूलाई एकबाट दुई, दुईबाट चार, होइन, त्यो चाहिँ के अरे पहिले पहिले भन्थ्यो नि आशीर्वाद दिने बेलामा तपाईँका सन्तानले डाँडाकाँडा ढाकुन्, त्यो डाँडाकाँडा ढाक्ने प्रक्रियाको कुराहरूको बारेमा, या फेरि होइन हामीलाई आफू स्वस्थ रहने कुरा, नभए आफ्नो जीवनको बारेमा, नभए शरीरको बारेमा, जीवहरूको चाहिँ आन्तरिक वर्णनको बारेमा हामीले पढ्ने भयौँ। मुटु कहाँबाट काम गर्छ, कसरी काम गर्छ, यो मुटुमा दाहिनेपट्टि आमालाई राख्ने हो कि बायाँपट्टि बाबालाई राख्ने हो, त्यो कुरा होइन कि हामीले दाहिने बायाँपट्टि अनि कहाँनिर चाहिँ कति मात्रामा रगत हुन्छ, रगत कहाँबाट कहाँ चल्छ भन्ने कुराको बारेमा पढ्ने भयौँ। यस्ता कुराहरू हामीले पढ्दै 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 विचार गर्दै अगाडि गएर चाहिँ परीक्षामा सही तरिकामा प्रस्तुत गर्ने भयौँ। यो कुराको लागि चाहिँ म आइहालेँ फेरि पनि तपाईँहरूलाई पढाउन विज्ञान, है त। I am your विज्ञान गुरु, I am teaching विज्ञान टुडे। सक्यो कुरो। अङ्ग्रेजी यसरी बोल्नुपर्छ, अङ्ग्रेजी धेरै बोल्न हुँदैन रे, मैले सुनेको। अङ्ग्रेजी धेरै बोल्यो भने नेपालीले सराप्छ रे। ठिकै छ कुरो। नेपालीले कहाँ सराप्छ त? नेपाली र सामाजिक एउटै छ अहिले, नेपाली लिपिमा छ, देवनागिरी छ, ल हामीले लेख्न आउँदैन, पढ्न आउँदैन, सर के गर्नु? केही छैन, केही फरक पर्दैन, बिस्तारै बिस्तारै सबै कुरा भइहाल्छ। अब यो सँगसँगै नेपालीमा विज्ञान पढ्दाखेरि यसमा रमाइलो के छ त, होइन? म त अङ्ग्रेजीमा विज्ञान पढिरहेको मान्छे, नेपालीमा पढ्दाखेरि के फरक छ सर भन्ने कुरा आउन सक्छ। मैले कहीँ पढेको थिएँ, कुनै पनि कुराको त्यसलाई मिठास चाहिँ अनि प्रस्तुत गर्ने बेलामा उसकै मातृभाषामा दिइयो भने मात्रै हुन्छ भनेर सुनेको थिएँ कहीँ, है त। भनेपछि म हाम्रो मातृभाषालाई प्रयोग गर्दै, मेरो आफ्नो मातृभाषा प्रयोग गर्दै विज्ञानलाई पनि पढाइदिउँ न त, यसको पनि मिठास कहीँ बेग्लै हुन्छ कि भन्ने विचारलाई अघि लिएर आएको छु। आशा छ सबैजना तपाईँहरू चाहिँ आफ्नो तरिकामा पढ्नुहुनेछ र मसँग पढ्न आउने विद्यार्थीहरूले एउटा कुरा के विचार गर्नुहोला भने म 15 मिनट 5 मिनटको भिडियो बनाएर अनि यो पुरा लेसन सकाउने काम चाहिँ म गर्दिनँ कहिले पनि। कुनै पनि पाठलाई सुरुदेखि अन्तसम्म सही तरिकामा यसको आन्तरिक वर्णन लिएर एकदमै घोटी घोटी भित्रबाट पढाउने मेरो बानी छ। जुन कुरालाई तपाईँहरूले स्वीकार्न सक्नु भएन भने सायद तपाईँहरू पुरा भिडियो 1 घन्टा 1.5 घन्टाको भिडियो हेरेर पढ्न सक्नुहुने छैन। त्यही भएर अहिलेदेखि नै यदि तपाईँहरू होइन म त्यसरी होइन, म त एउटा क्लास जसरी नै 1 घन्टा 1.5 घन्टाको भए पनि पढ्छु भन्ने विचारमा हुनुहुन्छ भने आउनुहोस्, हामी फेरि पनि अनि सुरु गर्नेछौँ नयाँ तरिकामा विज्ञान गुरुको विज्ञान। ओके, ल ठिक छ, अहिलेलाई म लाग्छु। Good night. सायद यो भिडियो ठिकै छ होला, मेबी।